शिवरात्रिसँग चाहिँ यो धुनीको केही त्यस्तो त्यो संयोजन छ त्यस्तो?
यस्तो छ, अब हाम्रो पुराणहरूमा अथवा विभिन्न हाम्रा धर्मशास्त्रहरूमा व्याख्या गरिएको शिवको रूप स्वरूपको बारेमा शिवजी अब श्मशानमा बस्ने, भस्म दल्ने होइन, जस्तै त्यस्तो श्मशानमा रूपमा स्वरूपमा भएर बस्ने, उहाँहरूलाई कुनै चाहिँ सुख भोग भन्दा पनि धेरै सबै कुरा त्यागको रूपमा बस्ने र सबैको संरक्षण गर्ने पालन गर्नेको रूपमा मात्र उहाँलाई लिने त्यो हिसाबको छ।
ओके।
उहाँ कुनै सुख भोगमा बस्ने होइन र कुनै कुराहरू पनि हामी मोहको रूपमा नराखेर सबै त्यागको रूपमा राख्ने र त्यसको लागि जुन धुनी जगाउने जुन शिवजीको चाहिँ चर्चा गरिएको छ, शिवजीको स्वरूपको बारेमा चर्चा गरिएको छ, त्यो चर्चा अनुरूपै उहाँलाई फलोअर, उहाँका फलोअरहरू शैव मार्गीहरूले अथवा शाक्त मार्गहरूले गर्ने के हो भने उहाँहरूले शिवजीले गरेका कुराहरूलाई जे गरिन्छ त्यो गर्दाखेरि अलिक बढी आफूलाई फल प्राप्त हुन्छ कि भन्ने एउटा मान्यता राखेर जुन अघोरको साधना गर्ने शिवजीको रूपको स्वरूपको बारेमा धेरै व्याख्या गरिएको छ होइन। त्यस्तै तपाईँको श्मशानमा गएर ध्यान गर्ने, श्मशानमा बसोबास गर्ने, खरानी घस्ने, बाघको चाहिँ छाला लगाउने, डमरू बजाउने जुन स्वरूपको रूपमा हामीले चाहिँ सुनिन्छ, त्यो स्वरूपको रूपमा जुन उहाँका फलोवरहरू जुन अब शाक्तहरू शैव मार्गीहरू हुनुहुन्छ विशेष गरी उहाँहरूले चाहिँ गर्नुहुन्छ। त्यो खालको महत्त्व चाहिँ शिवजीले त्यो उहाँको बस्ने ठाउँ नै त्यस्तो ठाउँमा बास हुनुहुन्छ भनेपछि शिवजीलाई आगो धुनी बढी मनपर्छ। जुन अब जस्तै अहिले अब यो विकृतिको रूपमा आएको छ, शिवजीलाई मनपर्ने विष भाङ धतुरो भन्ने छ। विष भनेको कस्तो भने नीलकण्ठको रूपमा जुन विषहरू जस्ता अप्ठ्यारा परिस्थितिहरूलाई पनि सामना गर्न सक्ने त्यो ल्याकत भएको, त्यो क्षमता भएको शिवजीको स्वरूप हुनुहुन्छ। त्यो स्वरूपमा जुन उहाँले विष पनि पिउनुहुन्छ भन्ने चलन छ, तर अहिले हामी कसैले विष पियौँ भने हामी बाँच्न सक्छौँ त सक्दैनौँ। तर उहाँले विषलाई पनि लिएर चराचर जगतलाई बचाउनको लागि जुन नीलकण्ठको रूपमा रहनुभयो, आफ्नो घाँटीमा लगेर राखेर चाहिँ विषलाई राख्नु बस्नुभयो, जुन भनौँ न त्यो खालको चाहिँ महिमा छ, महिमा वर्णन गरिएको छ। त्यो स्वरूप जस्तै अब शिवजीले विष भाङ धतुरो गर्नु खानुभयो होइन, अथवा तपाईँको उहाँले सेवन गर्नुभयो भन्दैमा त्यसलाई दुरुपयोगको रूपमा गर्ने होइन कि कुनै दिन त्यसलाई चाहिँ आफ्नो आनन्दको रूपमा जीवनलाई बुझ्ने जगतको रूपमा चाहिँ त्यो भाव लिनको लागि त्यो ग्रहण गर्ने कुरा व्याख्या गरिएको। तर विशेष गरी यसलाई दुरुपयोगको रूपमा जुन मदिराहरू बढी खाने, त्यस्तै गरी तपाईँको चाहिँ त्यसै मात्र लुप्त हुने खालको स्वभाव जुन छ त्यो चाहिँ राम्रो चाहिँ होइन। तर यद्यपि शिवजीले प्रयोग गरेका चिजहरूलाई प्रसादको रूपमा ग्रहण गर्नको लागि राम्रै मानिन्छ।